प्रतिनिधि सभा सञ्चालन भइराखेको भवन मेरो जानकारीमा अहिले त्यो निर्माणको अवधिमा छ। सांसदहरूले उठाउनुभएका विषयलाई समेटेर बस्ने कुराको रिएरेन्जमेन्ट गर्ने अभियानमा लागेको छ। त्यो कारणले गर्दा त्यो बनि नसक्दै संसद अधिवेशन गरेर सांसदहरूलाई कहाँ राख्ने भन्ने अप्ठ्यारोले मात्रै संसद अधिवेशन आह्वान गर्नका लागि विलम्ब भएको हो। नभए सरकारको तर्फबाट संसदलाई छल्नुपर्ने अथवा त्यसलाई विलम्ब गर्नुपर्ने पक्षमा चाहिँ हामी छैनौँ। मैले सुनेको पुस पहिलो साताको अन्तिमतिर त्यो बनिसकिन्छ भन्ने सुनिएको छ। त्यस कुरालाई हेक्का राखेर नै सरकारले संसद बैठकको आह्वान गर्ने कुरा र संसदबाट कानुनहरू निर्माण गर्ने प्रक्रियालाई व्यवस्थित रूपमा नै अगाडि लान्छ। सरकारको तर्फबाट अहिले तीनटा प्राथमिकता रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। एउटा, साझा सूचीसँग संलग्न रहेका कानुनहरू निर्माण गर्ने। दोस्रो, संविधानको धारा 304सँग संलग्न संसद गठन भएको एक वर्षभित्र संविधान नचिनिएका कानुनहरूलाई संविधान चिनाउने गरी त्यसको पूर्णता गर्नुपर्ने जिम्मेवारी हामीसँग रहेको छ। र तेस्रो, यो सङ्क्रमणकालीन न्यायको व्यवस्थापनमा राष्ट्रिय सहमतिका साथ नै त्यो विषयलाई टुङ्गोमा पुर्याउनुपर्छ भनेर मन्त्रालयको तर्फबाट यी तीनवटा सूचीलाई उच्च प्राथमिकताका साथ नै हामीले राखेर काम गरिरहेको बेहोरा पनि सम्मानित समितिलाई म जानकारी गराउन चाहन्छु।